काठमाडौँको पशुपति स्थित कोटीहोममा शुक्रबार राति प्रहरी पुग्दा झडप भयो। शुक्रबार राति कोटीहोमका मुख्य आयोजक विजय कृष्णमूर्तिलाई प्रहरीले पक्राउ गर्न खोज्दा कोटीहोम स्थल तनावग्रस्त बनेको हो। त्यहाँ प्रहरी र कथावाचक विजय कृष्णमूर्ति भनिने विजय भण्डारीबीच चर्काचर्की हुँदा कुटाकुट समेत भएको थियो। शुक्रबार राति भएको झडप अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ।
नेपाली प्रहरी मुर्दाबाद, मुर्दाबाद। नेपाली प्रहरी मुर्दाबाद, मुर्दाबाद। नेपाली प्रहरी मुर्दाबाद, मुर्दाबाद।
दुई पक्षबीच झडप हुँदा गौशाला वृत्तका एक प्रहरी अधिकारी घाइते भएका छन्। प्रहरीका अनुसार भण्डारीले प्रहरी प्रधान कार्यालयबाट चारित्रिक प्रमाणपत्र अर्थात् पुलिस रिपोर्ट लिएको विषय सार्वजनिक भएपछि उनीसँग त्यसबारे बुझ्न टोली खटिएको थियो। भण्डारीमाथि विभिन्न अपराध र ठगी गरेको आरोप छ। तर भण्डारीले भने आफ्नो कुनै पनि आपराधिक क्रियाकलापमा संलग्न नभएको स्पष्टीकरण दिइरहेका थिए। सोही विषयमा सोधपुछ गर्न जिल्ला प्रहरी परिसर र गौशाला वृत्तले उनीसँग सामान्य जवाब लिन खोजेको थियो। यस विषयमा प्रहरीले सुरुदेखि नै भण्डारीको जवाब लिन खोजे पनि कोटीहोम चलिरहँदा सोधपुछ गर्न नमिल्ने भनेर कोटीहोम समापन भएपछि उनीसँग जवाब माग्न पार्किङमा सादा पोसाकमा प्रहरी बसिरहेका थिए। तर उनलाई सोधपुछ गर्नका लागि गौशाला वृत्तमा लैजाने क्रममा भने उनका समर्थकले रोक्न खोजेपछि झडप भएको हो। भण्डारीलाई प्रहरीले पक्राउ गर्न खोजेपछि उनले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्ना सबै समर्थकलाई पशुपति आउन आग्रह गरेका थिए।
आदरणीय श्रद्धालु मेरा शुभचिन्तक साथीहरू, अहिले कोटीहोमको समापन सँगसँगै गौशालाको प्रहरीले म प्रहरी हुँ भन्दै एक अकस्मात मलाई भ्यानमा हाल्न खोजिएको छ। सारा भक्तहरूलाई पशुपतिमा आउनको लागि म आग्रह गर्दछु। ऐतिहासिक कोटीहोम सफल भएपछि विदेशी षड्यन्त्रको इसाराले केपी ओली सरकारले अहिले यतिखेर गौशालाको प्रहरी म हुँ भन्दै प्रहरीको भ्यान ल्याएर सिभिलमा आएका प्रहरीको बाइक राखेर बाटैमा मलाई समाउने प्रयास गरिएको छ। आम भक्तहरूलाई पशुपतिमा हंस मण्डपमा आउन आह्वान गर्दछौँ। अब यो आन्दोलन रोकिँदैन साथीहरू,
रोकिँदैन।
बङ्गलादेश अब सुरु भयो, बङ्गलादेश जति सुरु भयो। अब सारा सामाजिक अभियन्ताहरू, धार्मिक अभियन्ताहरू, सनातन धर्मीहरू पशुपतिमा आउनुहोस्, पशुपतिमा आउन आएर छौँ।
भण्डारीले यसअघि विभिन्न मुद्दामा पक्राउ परेको र अदालतबाट फैसला भए अनुसार ठगी मुद्दामा 1 वर्ष 2 महिना थुनामा बसेर 81,85,000 रुपैयाँ जरिवाना तिरेको बताइएको छ। तर उनले भने यस विषयमा आफू सही भएको पुलिस रिपोर्ट लिएको भन्दै सञ्चार माध्यममा अन्तर्वार्ता र अभिव्यक्ति दिने गरेका थिए। यसै विषयमा प्रहरीले उनीसँग सोधपुछ गर्न खोजेको थियो। तर भण्डारी र उनका समर्थकले भने यो विषयलाई अतिरञ्जित बनाएको भन्दै चर्को आलोचना भइरहेको छ।